सहयोग गरेका, सरकार जोडिएका अधिकांश यस्ता संस्थाहरूमा यो R&D भन्ने चाहिँ एकदमै कमजोर। अब हाम्रो मुख्य फोकस त्यता हुनुपर्दछ। मैले आज यो कुरा टेलिभिजनमा भने र यहाँ अन्त पनि भन्नु छ। यो मेरो वर्षभरिको मुद्दा हुनेछ। पटक पटक दोहोऱ्याइरह्यो भनेर यस्ता संस्थाको नेतृत्व गर्ने साथीहरूले नभन्नु होला। स्पेक बनाउनु पर्यो, कन्सल्टेन्सी खोज्नु पर्यो, फिटिङ फिटिङ टाकटुक्क गर्नु पर्यो, जागिर खाने इन्जिनियरिङ यहाँ छ, खोज्न अन्त जानु पर्यो। यो त ताल भएन, यो त मजा भएन, दोहोरो खर्च भयो। त्यसैले जब हामीसित यो रिसर्च बेसमा आधारित जनशक्ति हुन्छ, त्यसले हामीलाई थप बलशाली बनाउँछ। त्यो बलको प्रतिफल आम जनताले भोग्नुपर्छ। धेरै मान्छेहरू यसो भन्छन् कि नेपाल टेलिभिजन, गोरखापत्र, रेडियो नेपाल र रासस जस्ता संस्थाहरू सरकारी हुन्। म दावा साथ भन्छु र फेरि पनि भन्छु, पटक पटक भन्छु र सत्य यही हो। त्यो के हो भने यी जनताका सम्पत्ति हुन्। त्यसैले यो सरकारका होइन, यी राज्यका सम्पत्ति हुन्, जनता र राज्यका सम्पत्ति हुन्। यसलाई हेर्ने आँखा पनि त्यसै गरी बदल्नुपर्छ।